झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। र आज फेरि एउटा नयाँ ब्लग लिएर हजुरमा आइसकेको छु। र आज मैले बिहान खाना पकाइसकेपछि ब्लग स्टार्ट गर्दैछु, किनभने बाबु चाहिँ बिहानै गयो। अनि हिजो चाहिँ हामी अलिक लेट नाइटसम्म बसेको थियौँ, किनभने फिफीको 10K subscriber complete भएको हल्का फुल्का सेलिब्रेट गर्दै हामी चाहिँ, अनि त्यही भएर आज चाहिँ बिहान हतार हतार भयो। अनि बाबुलाई स्कुल पठाएँ, उसलाई अब बिहान खानाहरू खुवाइवरी अनि फेरि त्यसपछि हामीलाई बनाएँ। आज चाहिँ मैले यसरी भिन्डी र आलु फ्राई गरेको छु। अनि यो चाहिँ गँदेको अचार, हजुर कस कसले खानु भएको छ? यो चाहिँ हाम्रो गमलामा पछाडि फलेको थियो, गँदे भन्छ यसलाई। अनि कालो दाल बनाएको छु, मिक्स कालो र मिक्स दाल। अनि यहाँ चाहिँ साग पनि छ, यो चाहिँ लट्टेको साग हो। अनि गँदे नखाने हामीहरू छौँ, भिनाजु, म, स्तुति, बाबु। हामी चाहिँ काँक्रा आलुको अचार छ हाम्रो लागि। चाहिँ छ चिकन साँधेको, यो चाहिँ मैले टमाटरको अचारहरू हालेर छोइला जस्तो, तर प्याज अलिक कम कम रहेछ घरमा, त्यति नै हालेर बनाएको छु। यो चाहिँ चिकन साँधेको। अनि खानाहरू चाहिँ पाकिसकेको छ। अनि फिफी र फिफा पनि हिजो यहीँ सुतिसकेको थियो नि त, बेलुकासम्म बसेकोले गर्दाखेरि, अनि त्यो होइसिन्छ। अब हामी सबैजना भएर खाना खान्छौँ। अनि फर्स्टमा चाहिँ स्तुतिको आजदेखि फेरि इभिनिङको ड्युटी थियो, अनि ऊ चाहिँ अब खाना खाएर विराटनगर जान्छ। अहिले चाहिँ अब स्तुति खाना खान आउनु लाग्यो होला, पाके पनि सक्यो। अब उसलाई खाना रेडी गरिदिन्छु, अनि उसलाई दिएपछि, उसलाई पठाएपछि मात्रै सायद हामी खान्छौँ होला।
ल गाइज, अब स्तुति चाहिँ अब खाना खाएर
माम धेरै भयो, माम धेरै भयो, माम धेरै भयो।
जानुपर्ने हुन्छ कलेज।
दाल कहिले त म निकाल्नु
किन हौ, खान हौ, एकैचोटि राति आउँछिस्। फिलिङ वेल अहिले?
ठिकै छ मम्मी।
ल ठिक छ। कस्तो भएछ?
तर हिजोको विङ्स कस्तो मिठो थियो हौ, अर्कै फ्लेभर आयो।
हिजोको विङ्स त्यो थियो नि त, के भन्छ, मजाले मेरिनेट भएको थियो,
के थियो?
के फ्लेभर त्यही त हुन्छ सधैँ, जे हाल्नु त्यही।
अलिक धेरै मेरिनेट भएको थियो कि।
अर्कै फ्लेभर छ क्या, मिठो होला।
अनि आजको चाहिँ कस्तो छ?
यो चाहिँ साँधेको चाहिँ कस्तो साथी जाने,
ल स्तुति इन्जोइङ। अनि स्तुतिको मदर चाहिँ यहाँ छ, फादर चाहिँ यहाँ क्यामेराम्यान हो होइन?
यो निक्लिरहेको
छैन,
म त के हेर्छु,
स्तुतिको मदर चाहिँ यहाँ छ,
मदर यहाँ छु,
फादर चाहिँ यहाँ क्यामेराम्यान भएको छु होइन।
छोरीले खाएको हेर्दैछु। घाँटी त दुखाएको छैन नि आज त।
छैन नि, घाँटी दुखेको भए यसरी रुच्थ्यो हो होइन?
होइन, हाम्रो घरमा मुसुरी दाल मात्रै थियो छ भन्छ, अनि कालो दाल पकाइदियो
हो, यसले भनेको हो र भाइले भनेको, केले भनेको?
यसले।
ए हो र, तँलाई मुसुरी दाल त मनपर्छ नि, रेगुलर चाहिँ मन पर्दैन।
कालै मनपर्छ नि खाना, तर यो मिक्स हो, त्यसमा कालो मुसुरी चना मिक्स गरेर बनाएको, लपक्क हुन्छ नि यसरी बनायो भने। त्यही हो, आज बिहान छिटो उठ्यो कि हिजो ढिलो सुत्यो, आज छिटो उठ्यो, निन्द्रा नपुगेको जस्तो भइरहेछ। फेरि बाबुले 6 बजे उठाइदिनु है भन्दै थियो, त्यसको टेस्टको लागि पढ्नु,
7:30मा उठाएको त।
अनि हामीले नै ढिलो उठायौँ नि त।
पानी पनि आज आएन त।
पानी त धमिलो आएको छ नि के बाढी आएपछि दिँदैन के बुवा, बाढी आएपछि पुरै कालो
के भयो अरे बुवा, पानी आज पानी आएन?
पानी हिजो पनि आएन, आज पनि आएन।
ल पस्किदिन्छु ल, बुवालाई र भिनाजुलाई पनि पस्किदिन्छु, नानी त्यतिन्जेल खाइसक्छ होला पस्किँदा गर्दा।
हो। ल
ल
ट्याङ्कीमा पानी छैन।
ल, यहाँ तयारी हुँदैछ अब भिनाजुहरूलाई।
गँदे बनाइदिएको छु। अनि
तपाईँलाई नि गँदेको अचार छ, चिकनको अचार छ।
चिकन अलिकति उब्रेको साँधेको हो,
बुवालाई चिकन बनायो अरे होइन?
भाइ त बिहान यत्रो टुक्रा यत्रो टुक्रा मासु भाइलाई बिहान हालिदिएको कि, अनि के भन्छ, ए मासु वाक्क आएकोलाई फेरि मुखमा मासु आयो, उसलाई वाक्क आयो, भाइलाई मासु वाक्क आयो भनेपछि
खाउँ जस्तो लाग्दैन नि के? तपाईँलाई पनि त्यस्तै भएको छ? बुवा?
मलाई धेरै खानै मन लाग्दैन।
हो, अलिकति खानु नि त।
अनि
ल हाम्रो थाली रेडी भयो होइन। यो चाहिँ थकाली चाहिँ होइन होइन, यो पकाली मकाली थाली अरे होइन।
मकाली
यहाँ चाहिँ काँक्राको अचार होइन, अनि यहाँ छ होइन यो चाहिँ चिकन साँधेको होइन, अनि यहाँ छ भिन्डी आलु, यहाँ छ लट्टे, यहाँ छ जिम्बुले झानेको कालो दाल, अनि यहाँ छ होइन चामल भात।
म कालीले बनाएको थिएँ, मकाली पापड पनि थियो कि
थोरै दियो थोरै।
यस्तो मिठोमा किन थोरै हौ बुवा, खानु न। यो त अति थोरै हो नि त बुवा।
त्यसमा
त्यो ठिक छ क्या यो, धेरै खाने चिज होइन।
तपाईँको मनपसन्द छ आज, निकाल्नु आँट्नुभयो क्या है।
कत्रो कत्रो जरा हो अहिलेको त, छिप्पिया जरा कत्रो कत्रो अहिलेको त।
यहाँ चाहिँ छ फेरि है स्पेसल गधे विथ जरा होइन, गधेको चाहिँ जरा पनि दामी हुन्छ अरे होइन।
हजुर मुनिको जरा छैन, डाँठ मात्रै हो, छिटेको।
त्यो जरा हो कि छिप्पिया हो?
बुवालाई चिकनको अचार नदिएको साँधेको
अलिकति हालिदिन्छु
सोधेर दिए, सोधेर।
बुवा, यो अलिकति हालिदिन्छु ल, थोरै खाइसक्नु।
हजुर बजारको छ भने पाउडर ठिक छ।
ओके ल बुवाहरू बिराजु खाना खाँदै स्तुति चाहिँ यहाँ अब जानुलाई रेडी।
बजार जानु हो।
हाम्रो पालो आयो होइन, स्तुतिलाई पनि पुर्याएर चाहिँ आइसकेँ। अनि यहाँ हाम्रो दिदीले चाहिँ सुरु गरिसक्नु भयो होइन।
हेलो
धेरै पछि तिनजना बसेर खायौँ त आज।
अनि हो त नि
गएर छ आज बिहान कस्तो मिठो आइरहेको थियो। म चाहिँ छिमेकी कहाँ हो कि बा भन्ने ठाने, अनि
होइन, यो गन्ध अस्ति बुवाले टिप्साएको थियो कि मैले हजुर भएकै बेलामा बनाउनु पर्ला भनेर राखिरहेको कि।
भरे त आफ्नै घरमा रहेछ है।
भरे आफ्नै घरमा रहेछ। अस्ति एक दिन क्या बाथरुममा नुहाउन भनेर छिरेको थियो कि त्यो छिमेकीकोमा पकाएको है, म यस्तो क्या, फेरि यस्तो स्ट्रङ क्या छेउमै भएर भिनासँग कुरा पनि गरेँ, फेरि मन पर्दैन।
बुढीलाई मनपर्ने बुढालाई मन नपर्ने होइन।
मैले चाहिँ घर ल्याएर पकाएँ भने मारिसिन्छ,
अझै किनेमा पकाउनु नि एक दिन।
गाली खानुपर्छ, मन पर्दैन नि त।
आज त यस्तो रहेछ भन्दै बुवाले अघि वाउ आज त यस्तो रहेछ भन्दै भएछ कि अनि मलाई पनि के के भन्नु थाल्छ कि ल निकाल्नु। मैले हामीलाई चाहिँ काँक्रा थपेर काँक्रा आलु बनाएको थिएँ कि
ल सुरु गरियो है गाइस।
गोदे दिएको छैन,
छैन यो तिम्रो अचार चाहिँ
मलाई गधे दिएको छैन,
रुचेन
दिएको छैन हौ
रुच्दैन भने जस्तो लाग्यो।
मलाई गधे रुच्दैन, मिठो आएको
ल
कालो दाल मिठो भएछ। कालो दाल कहाँबाट ल्याएको
मिक्स गरेको त्यही भाटभटेनी नि हो, म त
भातपट्टि
हो?
सधैँ भाटभटेनीबाट ल्याउने हो।
म पनि लिएर आउनु पऱ्यो।
ल यहाँ छ है गधे, हजुरहरूलाई कसलाई मनपर्छ गधे होइन।
यो मिसाएको के कालो मात्रै होइन कि मुसुरी पनि अनि ऊ पनि चना पनि अहिले मिसाएको।
तर थाहा हुँदैन हौ।
कालो दालले जित्छ क्या।
ल म्याडम पनि बस्नुभयो।
मस्त परिहाल्यो नि हौ। आज माममा अलिक पानी थोरै भएछ कि क्या हो, नभए त फर्स्ट टाइम यस्तो भयो यो माम।
दानाहरू पनि धेरै उ भएको छैन है।
ल हामी चाहिँ अब लन्च इन्जोय गर्छौँ होइन। हजुरहरूलाई अब
मै
एकछिनमा भेटौँ ल।
मै खाएको मै। ल हामी चाहिँ खाना खाइसकेर पनि कामसाम सकिसक्यौँ।
अब चाहिँ मेरो भ्लग एडिट गर्नुपर्ने काम छ। अनि यहाँ चाहिँ स्तुति इन्टरटेनमेन्टको यो टिकटकमा चाहिँ हाम्रो भिडियोहरू आइरहेछ होइन, हेर्नु भएको छ कि छैन, च्यालेन्जको क्लिपहरू पनि छ। अनि यहाँ चाहिँ 1000जना फलोवर्स पुग्न लाग्नु भएछ, ये 999 फलोवर्स। अब फेरि हेर्नु एक बढ्ने हो कि बढेन। त्यही भएर हजुर कस कसले फलो गर्नुभएको छैन भने चाहिँ टिकटकमा गएर फलो गर्नु होला। स्तुति इन्टरटेनमेन्टको रियलवाला आइडी छ, त्यसमा चाहिँ भर्खर 1000जना सब्सक्राइबर पुग्न आँट्नु भएको छ। त्यसमा चाहिँ हामीले सानो सानो फनी क्लिपहरू पनि काटेर हेरेको छौँ, हालेको छौँ। हेर्न चाहिँ एकदमै रमाइलो हुन्छ टिकटकमा। त्यही हो, अब चाहिँ म एडिट गर्न जानुपर्ने हुन्छ। फिपीहरू फिपाहरू चाहिँ खाना खाएर माथि नै होइसिन्छ टिभी हेर्दै। अनि म चाहिँ अब त्यही हो एडिट गर्छु। अनि हजुरहरूलाई अहिले पछि भेट्छु।
Let's see. यहाँ बाबा हिसिन्छ, यहाँ म पढ्दै थिएँ। ए किलो किलो के यहाँ रारा छ।
अब रेकर्ड गर्ने चिज कुनै रहन्छ, ब्याट्री नै रहन्छ।
माथि जाउँ न।
अहिले चाहिँ बेलुका भइसकेको छ। अनि फिपी र फिपा पनि अघि नै गएछु। अनि मेरो कान्छाको भोलि सामाजिकको टेस्ट छ अरे। सामाजिक र के हो कान्छो? अनि पढ्दैछ ऊ चाहिँ,
कोकोले के गरेको हेर न, टिप्नु खोज्दैछ पेटमा।
पढ्दैछ। अनि म चाहिँ यसो वक गर्दै बसेको। आज अलिक कस्तो कस्तो गर्मीले हो कि जिउ कस्तो कस्तो धुम्म धुम्म भएको जस्तो फिल भइरहेको थियो। हाम्रो यो पुदिनाको बोट चाहिँ यस्तो मजाको झमझम आइरहेछ। ड्रिङ्क्स बनाएर खानुभएको छ पुदिनाको। पानी पर्छ होला आज पनि राति पर्न चाहिँ, राति राति पानी ठुलो ठुलो पर्छ। आज चाहिँ के हुन्छ थाहा छैन। बाबु छिटो छिटो पढ न, छिटो छिटो पढ। रारा खाँदैछ यसले चाहिँ, रारा आरे आरे रारा मिठो भन्छन् सारा, भोजन होस् या खाजा सबैले खान्छन् रारा भन्थ्यो पहिला पहिलाको एडमा, हो कि होइन पापु? पुरानो एड राराको एडमा त्यस्तै आउँथ्यो होइन। खै सुप पनि हालेको सकाइसकेछ।
प्याकेटमा कसो खान्छ हौ फेरि?
आरए आरए रारा सुप हालेको मिठो। हिजो राति हालेको कि बिहान हालेको लुगा हो त्यो?
तातो भएको
लुगा स्तुतिले हालेको होइन, स्तुतिले लुगा हालेको रहेछ। ऊ आफ्नो सुकाइओरिकन लाएर कलेज चल्दिहाल्यो। लुगा त्यसै रहेछ वासिङ मेसिनमा। अहिले बुढाले सुकाउँदै गरेको अवस्था। मेरो कान्छालाई यहाँ म पढाउनु बसेको, तर खै पढेको हो कि टाइम पास गरेको हो, अहिले छिटो छिटो पढाइ भरे रातिसम्म राख्छ यसले त फेरि। ओ को कहाँ हिँडेको, कता हिँडेको लखर लखर? अनि अस्ति साँच्ची कसले एकजनाले कमेन्टमा क्वेसन गर्नुभएको थियो, को को कहाँ सुत्छ, को को कहाँ सुत्छ भनेर होइन।
धन्यवाद।
कोकोलाई चाहिँ हामीले खोर त बनाइदिएको, तर खोरमा बस्नै मान्दैन।
कहिले कहिले बेडमा पनि सुत्छ।
कोको चाहिँ स्तुति र बाबुको कोठामा सुत्छ। त्यहाँ चाहिँ उसलाई अहिले गर्मीले गर्दा भुइँमा सुत्छ, नभए जाडोको बेला चाहिँ यिनीहरूको बेडमा घुस्रिन्छ उसको। हुनु चाहिँ उसलाई पनि अहिले पनि आउँछ,
अहिले पनि घुस्रिन्छ। म सुत सुत भन्नु
रौँहरू पुरा झार्छ नि त। अनि यसको ओछ्यान छुट्टै बनाइदिन्छौँ हामी त्यहाँनिर यिनीहरूकै रुममा। अनि यसको डसना छ बेग्लै यसको, अनि ओछ्याइदिएर अनि त्यहाँनिर सुत्थ्यो।
त कहिले कहिले आउँछ अहिले।
तर एकछिन सुत्छ अनि एकछिन माथि चढ्छ, यस्तै छ उसको। जहाँ मन लाग्यो। अहिले गर्मीले गर्दाखेरि चाहिँ यिनीहरूको रुममा एकछिन सुत्छ, अनि फेरि घरिघरि निक्लेर बाहिर गल्लीमा सुत्छ, त्यस्तै गर्छ कोको चाहिँ। अनि अब हामी छैन अथवा यिनीहरू छैन रुममा भने पनि यसले त्यही रुममा सुत्नु खोज्छ क्या। त्यही हो, स्तुति र बाबुसँगै सुत्छ। अनि सुत्ने टाइम भयो भने यिनीहरूलाई हेरिरहन्छ, यिनीहरू सुत्न गएपछि बल्ल ऊ पनि गएर सुत्छ।